गोठ, गाथा र गन्तव्य। ढोरपाटन, प्रकृतिले रङ भरेको स्वप्निल उपत्यका, शरदमा फुलेका फूलहरूको मुस्कान, उत्तर गङ्गाको स्पर्श, यी पहाडमा रनभनिएका नाउर र घोरल हृदय खोलेर अङ्गालो हाल्छन्। ढोरपाटन अनुभूति हो, जहाँ हावासँग गुनगुनाइन्छ, फूलसँग हाँसिन्छ र मौनतामा आफै भेटिन्छ। प्रकृतिले कुँदेको अनुपम ढोरपाटन तपाईलाई हार्दिक स्वागत गर्दछ। प्रकृतिले कोरेको सिंगो काव्य जस्तै उपत्यका, रंगी बिरंगी बुकीहरूले सिंगारिएको पाटन, डाँफे मुनालको गीतमा खुरका टापहरू छाड्दै गर्दै कुदिरहेका छन् घोडाका बथान, जहाँ रङ, आवाज र मौनता घोलेर प्रकृतिले कोरेको छ सुन्दर तस्बिर। लियोनार्दो दा भिन्चीले कोरेकी मोनालिसा जस्तै सजीव बुकीले छपक्कै ढाकेर आकाशसँगै अंगालो मार्दै उभिएका छन् पहाडहरू, जसको बयान गर्ने शब्द भेटिँदैन। आँखाले हेरेर भ्याउँदैन ढोरपाटनको सुन्दरता, अनि मनले सुन्न थाल्छ ढोरपाटनले गाएको आफ्नै अद्वितीय सौन्दर्यको कविता, बगिरहेको उत्तर गङ्गा जस्तै निश्चल भाषामा। ढोरपाटनमा फुलिरहेका रंगी बिरंगी फूलहरू यी प्रकृतिका न्यानो हाँसो हुन्, जुन घामको किरणमा झिल्किन्छन् र ओसिलो बतासमा नाच्छन्। उपत्यकाको फाँटमा घोडाहरू कुदिरहेका छन्, स्वतन्त्र, शक्तिशाली अनि स्वाभिमानी बनेर। तिनीहरूको खुरको तालमा ढोरपाटनको नाडी धड्किन्छ, कहिले द्रुत लयमा, कहिले मन्द, तर सधैँ लयबद्ध भएर। बीचबाट बगिरहेको छ उत्तर गङ्गा, शान्त, पवित्र र जीवन्त। कुनै आवाज नगरी ढोरपाटनको आत्माको कथा बगाइरहेको छ दूर दूरसम्म। कहिले चट्टानसँग ठोकिन्छ, कहिले घाँसे किनारामा बिस्तारै लरबराउँछ। सूर्यको किरण जब नदीमा पर्छ, सुन जस्तै चम्किन्छ त्यो धार। अनि यस्तो लाग्छ, यो नदी होइन, समयको उज्यालो सन्देश हो। गण्डकी प्रदेशको बागलुङको मुटु बनेको ढोरपाटन प्रकृति, संस्कृति र सभ्यताको अनमोल सङ्गम हो, जहाँ नाउर, झारल र कस्तुरी मृगले वन्यजीवनको महत्व बुझाएका छन्। 1325 वर्ग किलोमिटरमा फैलिएको ढोरपाटन शिकार आरक्ष नेपालकै एकमात्र शिकार आरक्ष हो। बागलुङ, म्याग्दी र पूर्वी रुकुममा फैलिएको यो आरक्ष जैविक विविधताको भण्डार हो। यहाँ 32 प्रजातिका स्तनधारी जनावर र 164 प्रजातिका चराचुरुङ्गीहरू पाइन्छन्। डाँफे, मुनाल, चीर जस्ता रंगी बिरंगी चरा तथा हिउँ चितुवा, कस्तुरी मृग, रेड पाण्डा जस्ता संरक्षित वन्यजन्तु यहाँका गौरव हुन्। नाउरको लागि उपयुक्त वासस्थानको रूपमा परिचित ढोरपाटनमा प्रत्येक 5-5 वर्षमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र ढोरपाटन शिकार आरक्षको संयुक्त प्रतिनिधिहरूले वन्यजन्तुको गणना गरी हरेक वर्ष शिकार गर्न मिल्ने कोटा निर्धारण गर्ने गर्छन्। विभाजित 7 क्षेत्र फागुने, बार्से, भुस्तङ, दोगाडी, सेङ, सुन्दह र सुतिबाडमा नाउर, झारल, कालिज, बँदेल र राते मृगको शिकार गरिन्छ। यो अलौकिक सौन्दर्यताको स्पर्श गर्न ढोरपाटन पुग्नका लागि बुर्तिबाङ प्रवेशद्वार हो। पर्यटनको राजधानी पोखराबाट बागलुङ बजार हुँदै 158 किलोमिटर पक्की सडकको यात्रापछि बुर्तिबाङ बजार पुगिन्छ। प्रकृतिको काखमा रहेको बुर्तिबाङबाट 29 किलोमिटर कच्ची सडकमा रोमाञ्चक यात्रा गरेपछि ढोरपाटन उपत्यकाको ढोका खुल्छ। विशाल बुकीपाटनदेखि अग्ला पहाड एकै नजरमा पर्छन्। बेनी, दरबाङ, लमसुङ, जलजला हुँदैको पदमार्ग, बुटवल, पाल्पा, रिडी, बुर्तिबाङ हुँदैको सडक मार्ग, साथै डोल्पा, म्याग्दी र पूर्वी रुकुमबाट पनि ढोरपाटन पुग्ने रोमाञ्चक पदमार्ग छन्। यहाँ पुग्नेहरूका लागि बास बस्ने सामुदायिक होमस्टेहरूले वास्तविक ढोरपाटनको जीवनशैली पर्यटकलाई महसुस गराउनेछन्। गाउँका घरमा पाइने बाँसले परम्परागत पाहुनाको संस्कार दर्शाउँछ। ढोरपाटनको उचाइमा बलौटे माटोमा फलेका आलुको स्वाद जिब्रोमा गडिरहन्छ। बगानबाट टपक्क टिपेर टोक्न पाइने स्याउका दानाले बिर्साउँछ यहाँ पुग्न गरेको सङ्घर्ष। ढोरपाटनको काखमा विस्तारिएको छ पहाड, नदी र मान्छेहरूको कथा। यहाँ उत्तरगङ्गा शान्त भएर बग्छ, तर निसिल ढोर पुगेपछि उग्र बन्छ, छहरा र गर्जनमा परिणत हुन्छ। जलजलाको उपत्यकामा चिम्ली र बुकी फूलले फाँट ढाकिन्छ। बिहानै धौलागिरीको।
मनोकामना खाली फर्कदैन। पूर्वमा मुहान भई दक्षिण बग्ने उत्तरगंगामा मृतक आफन्तहरूको अस्तु बगाएमा मृत आत्माले शान्ति पाउने जनविश्वास पनि रहेको छ। बौद्ध र हिन्दू आस्थाको संगम ढोरपाटनको गहिराईमा हिन्दू र बौद्ध धर्मको सहअस्तित्व पाइन्छ। छेन्तुङ गुम्बा यहाँको एउटा ऐतिहासिक बौद्ध स्थल हो, जहाँ प्राकृतिक औषधिहरूको प्रयोगबाट उपचार गरिन्छ। बुद्ध धर्मावलम्बीका लागि यो गुम्बा आस्थाको केन्द्र हो। यता हिन्दू धर्मावलम्बीका लागि ढोरबराह थान, विभिन्न मठ मन्दिरहरू अनि ढोरपाटन वरिपरिका सानातिना पवित्र स्थलहरू तीर्थ समान हुन्। यस्तो धार्मिक सहिष्णुता जहाँ सबै पन्थहरूको सम्मान हुन्छ, ढोरपाटनको अर्को गौरव हो। ढोरपाटन केवल पर्यटकका लागि होटेल होइन, यहाँका स्थानीय बासिन्दाका लागि यो घर हो। आलु, स्याउ, फापर, उवा, जौ, ज्वार, सिमी जस्ता उत्पादन यहाँको कृषिमा आधारित जीवनशैलीका आधार हुन्। हरेक वर्ष जेठको पहिलो हप्ताबाट वस्तुभाउ लिएर मानिसहरू भेडीगोठ लाग्छन्, जहाँ माथिल्लो भेगमा पर्याप्त चरन क्षेत्र पाइन्छ। यो चरन केवल आवश्यकताको उपज मात्र होइन, परम्परागत ज्ञान र जीवनको शैली हो। जाडो लागेपछि तिनीहरू बिस्तारै तल झर्छन्। यही क्रम शताब्दीौंदेखि चलिरहेछ। यहाँ पुगेपछि स्थानीय गाउँहरू पाखाथर, स्यालपाखे, नबी, भुजी, तिजा, मस, काङ्गा, थामसोर, निसेलढोर, गोर्जाघाट र छेन्तुङको रहनसहनले मोहित बनाउँछ। हरेक गाउँका आफ्नै विशेषता छन्। ढोरपाटनभित्र थुप्रै पदमार्ग छन्। जलजला, फागुने, टिकाधारा, भुजीको लुम्बा, ठाकुर, सुतिबाङ, लेरेडाँडा, नेपानीधुरी, मान्द्रेचौर, जल्पाताल, पिसपाटन, दूरलेख, अर्नाकोट र रुद्रताल आदि गन्तव्यहरूले यात्रा रोचक बनाउँछन्। यहाँबाट गुरिल्ला ट्रेक, गुर्जाखानी हुँदै धौलागिरी आधार शिविर र पुपाल, जंगला भन्ज्याङ हुँदै डोल्पा पुग्न सकिन्छ। ढोरपाटनको यो सम्पदा केवल आजका लागि होइन, भोलिका लागि पनि हो। यत्तिका प्राकृतिक, भौगोलिक र सांस्कृतिक विविधताबीच नयाँ पुस्ता सृजनात्मक हुनेछ, नयाँ गीत लेखिनेछ, नयाँ कथा जन्मिनेछन्। तर यी सबैको आधार संरक्षणमा निर्भर छ। स्थानीयवासी, सरोकारवाला, सरकार र हामी सबैको सानो प्रयासले ढोरपाटनको भविष्य उज्यालो बनाउनेछ। विकास र संरक्षण सँगसँगै हिँड्न सक्छन्, जबसम्म हामी प्रकृति, संस्कृति र समुदायबीचको सन्तुलनलाई सम्मान गर्छौँ। ढोरपाटन कुनै साधारण भौगोलिक क्षेत्र होइन। यो इतिहासको अभिलेख हो, प्रकृतिको सङ्गीत हो र मानव आत्माको संवाद हो। यहाँ हरेक कुना, हरेक रुख, हरेक लहरोले केही भनिरहेछ। मलाई केवल हेरेर फर्कि नजानु, मलाई महसुस गरेर सम्झिरहनु। ढोरपाटन एक सौन्दर्य गाथा, जसले सधैँ भनिरहन्छ, म प्रकृति मात्र होइन, म अनुभूति हुँ।
नमस्ते, म धनबहादुर कायथ कल्याण, ढोरपाटन नगरपालिका कार्यवाहक नगर प्रमुख। ढोरपाटन एक पर्यटनको सम्भावना बोकेको ठाउँ हो। त्यसैको नामले हाम्रो ढोरपाटन नगरपालिका नामाकरण गरिएको हो। विशेष गरेर जे सम्भावना छ त्यसैको विकास गर्ने हो र चुनौतीहरू पनि छन्। चुनौती भनेको यही सडकै हो, मुख्य गरेर बुर्तिवाङ ढोरपाटन सडकको अलिकति अल्पत्र परेको कारणले मुख्य विषय बनेको छ गाडीमा आवत जावत गर्नको लागि। त्यही पनि पहिलाको भन्दा धेरै सहजीकरण भएको अवस्था छ र ढोरपाटन नगरपालिकाले नै पर्यटन क्षेत्रको विकास गर्नको लागि धेरै विकासका पूर्वाधारहरू निर्माण गरिसकेको र अझै निरन्तर अगाडि बढाइरहेको अवस्था छ। ढोरपाटन एक किसिमको धार्मिक एक रूपले चिनिएको उत्तरगंगा ढोरबरा मन्दिरले त्यसले पनि एक किसिमको सन्देश गएको छ। ढोरपाटन एउटा बुकी क्षेत्र र नेपालको एकमात्र शिकार आर्चे भएको कारणले पनि यो देश विदेशमा राम्रो सन्देश गएको अवस्था देखिन्छ। र बुकी क्षेत्रमा हिमालदेखि लिएर त्यहाँका जडीबुटीदेखि लिएर पशुपालनदेखि लिएर र ढोरपाटन उपत्यकाभरि फेरि तपाईँको रङ्गीचङ्गी फुलहरूदेखि लिएर जस्तै त्यहाँबाट हामी जाँदै गर्दा घोडा सवारमा हामी जलजला जान सक्छौँ। जलजलासम्म गाडीको व्यवस्था पनि हुन्छ। घोडाको सहायताले हामी बुकी पुग्न सकिन्छ। त्यस्तै गाडीको सहायताले हामी निसेलढोरसम्म अवलोकन गर्न सकिन्छ। हामी देउराली पुग्दा बित्तिकै हामी सुर्तीबाङ ब्लक भन्ने छ त्यहाँ, त्यहाँ विदेशी सिकारीहरू आएर त्यहाँ चाहिँ सिकार गर्ने पनि हुन्छ। सिकार दुई सिजनको हुन्छ, असोज र चैतमा दुई सिजनमा सिकार गरिन्छ। र त्यहाँ आउनको लागि पर्यटकहरूलाई त्यस्तो केही सास्ती त होला र पनि उहाँहरू अलिकति खुसी, अलिकति मनोरञ्जन नै लिएर फर्किनु भएको जस्तो मलाई लाग्छ। धेरै पालिकाका साथीहरू पनि यहाँ हाम्रो पालिकामा उपस्थित भएर आउनुभयो, ढोरपाटन अवलोकन गर्नुभयो। ठिक छ, ढोरपाटन पर्यटनको सम्भावना रहेछ, जे होस् प्रगति भएछ भनेर उहाँहरूले पनि हामीलाई केही खुसीहरू व्यक्त गर्नुभयो, त्यसैमा पनि हामी खुसी छौँ। र ढोरपाटनमा एउटा त्यति पर्यटन मात्रै नभएर ताल तलैया, रुद्रतालदेखि लिएर विभिन्न माथि जल्पा तालदेखि लिएर विभिन्न तालहरू छन्। हामीले रुद्र तालहरूलाई पनि विकासको पूर्वाधार अगाडि बढाउन पर्छ भनेर त्यसको संरक्षण पनि गरिरहेको अवस्था छ। आन्तरिक तथा बाह्य पर्यटकलाई कसरी हामीले भित्राउन सकिन्छ त्यो विषयमा गम्भीर छलफल गरेर यो वर्षको बजेटमा हामीले पर्यटन बोर्डसँग समन्वय गरेर सहकार्य गरेर हामीले एउटा कार्यक्रम थालनी गर्नेछौँ भनेर हामीले बजेट पनि समावेश गरेका छौँ। र हामीले साइक्लिङ जुन रुट छ त्यहाँ चाहिँ हामीले 300 देखि 500 साइक्लिङहरू प्रदर्शन गरेर देश तथा विदेशमा जुन साइकल यात्रीहरू छन् उहाँहरूलाई त्यहाँ भित्राएर अझ छुट्टै सन्देश दिएर अहिले 10-15 हजारको बिचमा आन्तरिक पर्यटकहरू भित्रिएका छन् भने हामीले त्यसको डबल बनाउने उद्देश्य लिएका छौँ। र ढोरपाटन एकदमै सुन्दर शान्त वातावरणमा एउटा रमणीय ठाउँ हो र यसलाई संरक्षण गर्नको लागि स्थानीय सरकारको मुख्य दायित्व चाहिन्छ र हामीले स्थानीय मात्रै नभएर सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरेर कसरी हुन्छ त्यहाँका हिलामे ठाउँहरूलाई पनि हामीले ग्राभेल गरेर र धार्मिक क्षेत्रलाई पनि अलिकति हामीले व्यवस्थित बनाएर विविध विषयहरूलाई हामीले अगाडि बढाइरहेको अवस्था छ। ढोरपाटनमा एक किसिमको हामीले पर्यटन महोत्सव पनि गर्नुपर्छ कि भन्ने हामीले त्यो कन्सेप्ट पनि लिएका छौँ। त्यो खालको कन्सेप्ट लिएर हामी अगाडि बढ्न सक्यौँ भने त्यहाँ धेरै आगन्तुक पाहुनाहरूलाई चाहिँ भित्राएर र त्यो ठाउँको यथास्थिति बुझाएर हामीले पठाउनेछौँ भन्ने मैले जानकारी गराउन चाहन्छु।
म चिरञ्जीवी घिमिरे, ढोरपाटन नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत। यो ढोरपाटन नगरपालिकाको चाहिँ कुरा गर्दा हाम्रो ढोरपाटन नगरपालिकामा सम्भावना भनेको हाम्रो हिमाली सौन्दर्य, जैविक विविधता, सांस्कृतिक पर्यटन, ढोरपाटन शिकार आरक्षा, विभिन्न प्रजातिका जङ्गली जनावर, हिम श्रृङ्खलाहरू र बोकीपाटन, हरियाली घाँसे मैदान, घना जङ्गल, उत्तरगङ्गा नदी, पिचपाटन, अर्नाकोट, दुर्लेक, कालापुल जस्ता पर्यटनलाई प्रचुर सम्भावना छन्। र त्यस्तै गरिकन चाहिँ यहाँ नदीको बहाव पनि चाहिँ अलि बढी जोडले बगेको छ। त्यसकारण चाहिँ विद्युत उत्पादन पनि यहाँको प्रमुख सम्भावनाको रूपमा रहेको छ। त्यस्तै जैविक कृषि उत्पादन, ट्रेकिङको लागि चाहिँ यो प्रसिद्ध ठाउँ छ। ट्रेकिङमा जाँदाखेरि चाहिँ यहाँ चाहिँ विभिन्न हिम श्रृङ्खलाहरू अनि घाँसे मैदान, विभिन्न सांस्कृतिक सम्पदाहरू देख्न पाइन्छ। यसले गर्दा चाहिँ पैदल यात्रा, साहसिक यात्रा, ट्रेकिङ जाँदा त्यस्तो चाहिँ दिन बितेको, समय बितेको थाहा हुँदैन। चाहिँ ढोरपाटन नगरपालिका अहिले पनि मध्यपहाडी लोकमार्ग सालजन्नी ढोरपाटन रोड हुँदाहुँदै र सबैसँग जोडिँदा जोडिँदै पनि यो चाहिँ ढोरपाटन नगरपालिका प्रचुर सम्भावना हुँदाहुँदै पनि पछाडि परेको चाहिँ छ।
म धालेन्द्र छन्त्याल, ढोरपाटन उद्योग वाणिज्य सङ्घको अध्यक्ष। र यहाँ विशेष गरेर मध्यपहाडी हाइवे र ढोरपाटन सालजन्दी सडकले पनि यो जोडिएको क्षेत्र हो। यसले गर्दा यहाँको पर्यटन प्रवर्धनको लागि एकदमै बढी सम्भावना बोकेको क्षेत्र हो। जुन त्यसैले पनि यहाँका विकासको कुराहरूमा यो नगरपालिका, सङ्घ, प्रदेश सबैले यो क्षेत्रलाई विकासको चरम गतिमा लानुपर्छ र यहाँको यो पर्यटनमा विशेष गरी नै पर्यटन र कृषिमा पनि यहाँको अति सम्भावित बोकेको क्षेत्र हो। असारदेखि साउन भदौको महिनामा पर्यटनको लागि घुम्न एकदमै रमणीय समय हो। यसले गर्दाखेरि सम्पूर्ण नेपालमा रहनुभएका आन्तरिक पर्यटनहरूलाई विशेष गरेर हाम्रो ढोरपाटन क्षेत्रमा एकचोटि पर्यटन घुमेर त्यहाँको दृश्यहरू अवलोकन गरिदिन म ढोरपाटन उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक अनुरोध गर्दछु। धन्यवाद।